नमस्कार दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको चाहिँ तपाईहरुमाझ फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। त्यसैगरी तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ आजको विषयवस्तु। बाढी पहिरोले मृत्यु हुनेको संख्या 88 पुग्यो, 33 जना अझै बेपत्ता। यसबारे पुरा जानकारी। बेमौसमी वर्षापछि आएको बाढी पहिरो र डुबानबाट आज बिहानसम्म मुलुकका विभिन्न जिल्लामा 88 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयको विपद व्यवस्थापन महाशाखाका अनुसार कुल 30 जना बेपत्ता भएका छन्। अधिकांशको पहिरोका कारण ज्यान गएको हो। आज मात्र 11 जनाको मृत्यु पुष्टि भएको छ। यसअघि बुधबार 63 र मंगलबार 14 जनाको मृत्यु पुष्टि भएको थियो। विपदमा परेर पाँच थरमा मात्रै सबैभन्दा बढी 27 जनाको मृत्यु भएको छ। इलाम र डोटीमा 13-13 जनाको मृत्यु भएको छ। यस्तै कालीकोट, बैतडी, डडेलधुरा, बझाङ, हुम्ला, सोलुखुम्बु, प्युठान, धनकुटा, मोरुङ, सुनसरी, उदयपुर लगायत 15 जिल्लामा मानवीय क्षति भएको महाशाखाका प्रमुख हुकुमलाल पाण्डेले जानकारी दिनुभयो। विपदबाट 20 जिल्ला प्रभावित भएको छ। बझाङमा सबैभन्दा बढी 21 जना हराइरहेका छन्। पाँच थरमा 4 सहित विभिन्न जिल्लामा गरेर 30 जना बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। आज भने मौसममा सुधार आएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। हुम्लाको तुमलिङमा 4 विदेशी सहित 12 पदयात्री हिउँमा फसे, उद्धार हुन सकेन। हुम्लाको उत्तरी नाम्खा गाउँपालिकाको हिल्सा र मिलिका पदयात्रामा आएका दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। प्रदेश नम्बर 1 बाढी पहिरोमा 49 जनाको मृत्यु, 850 परिवार विस्थापित। प्रदेश नम्बर 1 मा बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 49 पुगेको छ। केही दिनदेखि अविरल परेको वर्षासँगै आएको बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 49 पुगेको हो। यो संख्या थप बढ्न सक्ने प्रदेश नम्बर 1 का डीआईजी अरुण कुमार विशीले जानकारी दिनुभयो। उनका अनुसार प्रदेश नम्बर 1 मा बेपत्ता हुनेको संख्या 16 पुगेको छ। प्रदेशमा सबैभन्दा बढी पाँच थरमा 21 जनाको मृत्यु भएको छ। डीआईजी विशीका अनुसार पाँच थरमा 11 जनाको मात्रै मृत्युको पुष्टि भएको छ। यस्तै मिक्लाजुङ गाउँपालिकामा थप 10 जनाको मृत्यु भएको जानकारी आए पनि सञ्चार सम्पर्क नहुँदा पुष्टि हुन बाँकी रहेको उनले बताएका छन्। उनका अनुसार इलाममा पहिरोमा परी 13 जनाको मृत्यु भएको छ भने धनकुटामा पहिरोबाट 7 जनाको मृत्यु भएको उनले बताएका छन्। बाढी पहिरोका कारण सुनसरीमा 4, उदयपुरमा 2, भसुरमा र मोरुङमा गरेर एक एक जनाको मृत्यु भएको डीआईजी विशीले जानकारी दिनुभएको छ। सञ्चार सम्पर्क विच्छेद हुँदा पहाडी जिल्लाबाट पूर्व विवरण आउन बाँकी रहेको उनको भनाइरहेको छ। सबै क्षेत्रमा सम्पर्क हुन सकेको छैन। डीआईजी विशीले भने सञ्चार सम्पर्क हुन नपाउँदा क्षतिको विवरण आइसकेको छैन। मोरुङमा 2700 को उद्धार। मोरुङका विभिन्न खोलामा आएको बाढीका कारण प्रभावित भएका 2753 जनाको उद्धार गरिएको छ। मोरुङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालका अनुसार 866 परिवार 2793 जनाको उद्धार गरिएको छ। बाढी प्रभावितलाई सुरक्षित स्थानमा सारेर राहत वितरण गर्ने तयारी भइरहेको उनले बताएका छन्। खोलामा पानी घटेका कारण केही परिवार आफ्नो घरमा फर्किएका छन्। प्रमुख जिल्ला अधिकारी दाहालका अनुसार मोरुङमा एकजनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। विराटनगरको महेन्द्र मोरुङ कलेज पछाडिपट्टि नालीमा 25 वर्षीय इशान भुजेलको शव भेटिएको छ। मोरुङको सुन्दराचौर नगरपालिका 4बाट 40 वर्षीय सिटी सिपाही चालक जीवन पराजुली बेपत्ता भएका छन्। राजमार्गमा बाढीले उनको सिटी बगाएको थियो। सँगै खोलामा एकजना बेपत्ता भएका छन् भने खोलाले बगाएर आउँदै गरेको ग्यास सिलिन्डर निकाल्नका लागि पसेका विराटनगर महानगरपालिका 1 का 21 वर्षीय सजीव कामत बेपत्ता भएका छन्। उनको खोजी कार्य जारी रहेको प्रमुख जिल्ला अधिकारी दाहालले बताएका छन्। बाढी प्रभावित राहत वितरण गर्नका लागि जिल्ला स्तरीय विपद व्यवस्थापन समितिको बैठक बसेको उनले बताएका छन्। प्रभावितलाई तत्कालका लागि खाद्यान्न वितरणका लागि औद्योगिक व्यावसायिकसँग पनि छलफल गरिएको उनले बताएका छन्। उनका अनुसार पहिलो चरणमा स्थानीय जनप्रतिनिधिहरूले राहत वितरण गरेका छन्। बाढी पहिरोबाट 77 जनाको मृत्यु, 26 जना बेपत्ता। यसबारे पुरा जानकारी आजकै भिडियोमा। विगत 4 दिनदेखिको अविरल वर्षाका कारण आएको बाढी पहिरो र डुबनमा परी मृत्यु हुनेको संख्या 77 पुगेको छ। बेपत्ता हुनेको संख्या 26 पुगेको छ भने घाइते हुनेको संख्या 22 पुगेको छ। गृह मन्त्रालयका अनुसार पहिरोले सबैभन्दा बढी मानवीय क्षति पाँच थरमा पुर्याएको छ भने पहिरोमा परी पाँच थरमा मात्रै 24 जनाको मृत्यु हुँदा 6 जना घाइते भएका छन्। पाँच थरपछि बढी मानवीय क्षति हुने जिल्ला इलाम बनेको छ। इलाममा पहिरोमा परी 13 जना मृत्यु हुनका साथै 2 जना घाइते भएका छन् भने 3 जना बेपत्ता भएका छन्। यस्तै डोटीमा पहिरोमा परी 12 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। यस्तै पहिरोमा परी धनकुटामा 7 जना, हुम्लामा 6 जना, बैतडीमा 4 जनाको मृत्यु भएको छ। यस्तै पहिरो र बाढीमा परी बझाङ, सुनसरी र उदयपुर 2-2 जना तथा कालीकोट, डडेलधुरा, प्युठान, सोलुखुम्बु र मोरुङमा 1-1 जनाको मृत्यु भएको छ। बाढी र पहिरोमा परी पाँच थरमा 6, धनकुटामा 5 थरमा 6, धनकुटा र डोटीमा 5-5 जना, बैतडी र इलाममा 2-2 जना, कालीकोट र डडेलधुरामा 1-1 जना घाइते भएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरोबाट मृत्यु हुनेको परिवारलाई सरकारले 2 लाख राहत दिने भएको।
छ। यसबारे पुरा जानकारी। सरकारले बाढी पहिरोबाट मृत्यु हुनेको परिवारलाई जनही 2 लाख रुपियाँ राहत दिने भएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले मृत्यु भएको परिवारलाई 2 लाख रुपियाँ राहत दिने र अन्य राहत प्याकेजको घोषणा क्षतिको विवरण आएपछि गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रधानमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। पछिल्लो 24 दिन यताको वर्षाका कारण आएको बाढी र पहिरोका कारण देशभर 50 जना भन्दा धेरैको मृत्यु भइसकेको छ। एकै परिवारका एकजना भन्दा बढीको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाख रुपियाँ राहत दिने निर्णय भएको मन्त्री कार्कीले जानकारी दिनुभयो। यस्तै घर बसोबास नष्ट भई खाद्यान्न समेत नभएका परिवारलाई 5 जनासम्म भए प्रति परिवार रु 25,000 रुपियाँ र 5 जना भन्दा बढी परिवार भए प्रति परिवारलाई 20,000 रुपियाँ नगद सहायता दिने निर्णय पनि गरेको छ। मन्त्री कार्कीले बाढी पहिरोमा परी घाइते हुनेहरूको सम्पूर्ण व्यवस्था सरकारले गर्ने निर्णय गरेको पनि जानकारी दिएका छन्। बाढी पहिरो र डुबानको क्षतिको आकलन गरी यथाशीघ्र प्रतिवेदन पेश गर्ने, अति आवश्यक भौतिक संरचनाको मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउने व्यवस्था मिलाउने निर्णय पनि सरकारले गरेको छ। वासस्थान भत्किएकालाई प्रति घर 50,000। सरकारले गत 3 दिन यता अविरल वर्षाका कारण वासस्थान भत्किएर बिचल्ली भएकाहरूलाई प्रति घर 50,000 रुपियाँ दिने निर्णय गरेको छ। बुधबार नै सिंहदरबारमा बसेको विपद व्यवस्थापन परिषदको बैठकमा वासस्थान भत्किएर बिचल्ली भएकाहरूलाई प्रति घर 50,000 रुपियाँ दिने निर्णय गरेको हो। बैठकपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले बुधबार मध्याह्नसम्म 50-52 जनाको बाढी तथा पहिरोमा परी मृत्यु भएको बताउँदै तत्काल राहतका लागि सरकारका लागि पर्ने बताएका छन्। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले गएको 3 दिनमा नेपालले भोग्नु परेको घटना दुखद भएको बताउँदै सबै सरकारवाला निकायहरूलाई तत्काल राहत र उद्धारमा खटिन निर्देशन दिएका छन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेलका अनुसार प्रधानमन्त्री देउवाले बाढी पहिरोले क्षति पुर्याएको स्थानमा आफै जाने पनि बताएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। धानमा ठूलो क्षति भोगेका किसानले पाएनन् भारी वर्षाको सूचना। बेमौसमी वर्षाले धान बालीमा ठूलो क्षति भोगेका किसानले मौसमबारे समयमा यही सूचना नपाएको देखिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रले किसानलाई कृषि मौसमबारे सूचना दिइन्छ। तर यी निकायले पछिल्लो हप्ता जारी गरेको मौसम बुलेटिन स्पष्ट छ। असोज 18 गते बिहिबार मौसम संसारमा सबैभन्दा बढी राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रले कार्तिक 4 गतेदेखिका लागि मौसम बुलेटिन सार्वजनिक गरेको थियो, जसमा भनिएको थियो मौसममा बदली हुनेछ, तर मौसम साताको अन्तिम अर्थात् कार्तिक 3 गते बुधबारदेखि मात्रै देशका विभिन्न प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। 5 बुँदे बुलेटिनको संसारमा उच्च हिमाली क्षेत्रमा हिमपात हुने अनुमान गरिए पनि केही स्थानमा मात्र भारी वर्षा हुने भनिएको थियो, तर हावाहुरीबारे गरिएको थिएन। प्रदेश नम्बर 1 मा सातामा सुरुमा आंशिक बदली हुने र एक दुई स्थानमा हल्का हिमपात, साताको माध्यम आंशिकदेखि सामान्य बदली रहने र केही स्थानमा हल्कादेखि माध्यम हिमपात हुने अनुमान गरिएको थियो। त्यसैगरी साताको अन्तिम सामान्यदेखि पूर्ण बदली रहने र उच्च हिमपात तथा पहाडी क्षेत्रमा हल्कादेखि माध्यम वर्षाको सम्भावना रहेको औँल्याइएको थियो। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। लुम्बिनीमा 36,000 हेक्टरमा काटेको धान पुरै डुबानमा। लगातारको वर्षा र बाढीले लुम्बिनी प्रदेशमा 36,000 हेक्टर क्षेत्रफलमा काटेर राखेको धान डुबान परेको छ। प्रदेश कृषि विकास निर्देशनका अनुसार प्रदेशका 12 जिल्ला काटेर खेतमै राखिएको 6,480 हेक्टर क्षेत्रफलको धानमा क्षति भएको छ। देशभर कुल खेती भएको 3,17,414 हेक्टर क्षेत्रफल मध्ये 55,054 हेक्टर क्षेत्रफलको धान भने किसानले भित्राएका छन्। 93,576 हेक्टर क्षेत्रफलको धान काट्न बाँकी रहेको छ। प्रदेशका 12 जिल्ला मध्ये सबैभन्दा धेरै बर्दियामा 10,000 हेक्टर जमिनको धानमा क्षति पुगेको प्रदेश कृषि विकास निर्देशनालयकी बाली विकास अधिकृत सुनौला बराइनले बताएकी छन्। बर्दियामा 25,200 हेक्टर जमिनको कट्न बाँकी रहेको छ। कपिलवस्तुमा काटेर खेतमै राखिएको 8,800 हेक्टर क्षेत्रफलको धानमा क्षति भएको छ। जिल्लामा 17,455 हेक्टर खेतमा धान काट्न बाँकी रहेको छ। दाङमा काटेर खेतमै राखिएको 3,400 हेक्टर जमिनको धानमा क्षति पुगेको छ। दाङमा 4,300 हेक्टर जमिनको धान काट्न बाँकी रहेको छ। बाँकेमा काटेर खेतमै रहेको 7,500 हेक्टर जमिनको धानमा वर्षाले क्षति पुर्याएको छ। त्यस्तै 10,000 हेक्टर जमिनको धान काट्न बाँकी छ भने 1,100 हेक्टर जमिनको धान भित्र्याइएको छ। रूपन्देहीमा काटेर खेतमा रहेको 3,468 हेक्टर जमिनको धानमा क्षति पुगेको छ। जिल्लामा 20,793 हेक्टर खेतको धान काट्न बाँकी रहेको छ। प्युठानमा काटेर खेतमै रहेको 3,700 हेक्टर जमिनको धानमा क्षति पुगेको छ भने 778 हेक्टर खेतको धान काट्न बाँकी रहेको छ। नवलपरासी पश्चिममा काटेर खेतमै रहेको 410 हेक्टर जमिनको धानमा क्षति पुगाएको छ भने 4100 हेक्टर खेतको धान काट्न बाँकी छ। रुकुम पूर्वमा काटेर राखेको 412 हेक्टर खेतको धान डुबानमा परेको छ। गुल्मीमा काटेर खेतमै रहेको 8 हेक्टर खेतको धान वर्षाले भिजाएर क्षति पुर्याएको निर्देशनालयले जनाएको छ। पाल्पामा काटेर खेतमै रहेको 270 हेक्टर जमिनको धानमा क्षति पुगेको छ भने पाल्पामा 265 हेक्टर खेतको धान काट्न बाँकी रहेको छ। पाल्पामा 25,000 हेक्टर खेतको धान बालीमा क्षति पुगेको छ भने यस्तै 35 हेक्टर जमिनमा लगाइएको मकै 13 हेक्टरमा सिमी बालीमा पनि वर्षाले क्षति पुर्याएको छ। अर्धखाँचीमा वर्षाले धान बालीमा खासै क्षति नपुर्याएको निर्देशनालयले जनाएको छ। वर्षाले धान डुबानमा परेको र भिजेको भए पनि कति क्षति भयो भन्ने यकिन भइसकेको बाली विकास अधिकृत सुनौला बुढाइलले बताएकी छन्। दर्शकबिन, यो सँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।